आज पर्सि 10 गते नीति तथा कार्यक्रम ल्याउनु पर्ने, आज 8 बजिहाल्यो, कार्यपालिका मिटिङ पनि छैन हैन। हामीसँग चाहिने राजस्व परामर्श समितिको मिटिङ हुनुपर्ने त्यो पनि छैन, स्रोत के अरे अनुमान समितिको बैठक हुनुपर्ने त्यो पनि छैन। एक्कासी 10 गते कसरी नीति तथा कार्यक्रम आउँछ? हामी आफै अन्यलमा छौँ। कुरा मिल्यो मिलेन भन्ने कुरो म आफै अन्यलमा छु। कसका बिचमा कुरा मिल्यो, कसका बिचमा मिलेन, यो कुरा अलि चर्चामा पनि छ। अहिले हल्का हल्का बजारतिर चाहिँ नि त्यस्तो कुरा पनि आइरहेछ। 24 घन्टा बाँकी छ, 12 घन्टाभित्र गरेर पनि अलि राम्रै ल्याउने प्रयास चाहिँ हामी गर्छौँ। बजेट आउँछ, तर कसरी आउँछ भन्ने कुरो कन्फर्म मैले व्यक्तिगत हिसाबले भन्दा अहिले पनि त्यो कन्फर्ममा छैन।
यो नयाँ आउन लागेको बजेट नीति तथा कार्यक्रमबारे के कस्तो छलफल भयो, के कस्तो खालको बजेट तथा नीतिहरू ल्याउँदै हुनुहुन्छ नि यहाँहरूले?
नीति ल्याउने कुराहरूमा त हाम्रो छलफल खासै भएको छैन है। अब होला, अझै 2 दिन बाँकी छ, आज 8 मात्रै भयो होइन। 10 गतेभित्र नीति तथा कार्यक्रम ल्याउने कुरा हो। त्यसमा घनीभूत छलफल भएको छैन, होला भोलिसम्म आशा गरौँ छलफल हुन्छ कि भन्ने हो।
यो योजना तर्जुमाका विभिन्न चरणहरू छन्। टोल स्तरबाट, बस्ती स्तरबाट योजनाहरू छनौट गरेर ल्याउनु पर्ने, वडाबाट सिफारिस ल्याउनु पर्ने र विषयगत समितिमा छलफल गरिसकेभन्दा पश्चात बजेट चाहिँ गाउँसभामा पेश गर्ने नियम छ। अब पर्सिको गाउँसभाको मिति तोकिएको छ। आजसम्म तपाईँहरूको बिचमा कुनै छलफल तथा परामर्श प्रारम्भिक रूपमा पनि नभएको हो?
अनौपचारिक रूपले त भएको छ, औपचारिक हिसाबले नीतिगत हिसाबले हामी त्यतातिर अलि चुकेकै छौँ। गाउँपालिका समग्र हिसाबले त्यसमा चाहिँ अब दायित्व आफ्नो हिसाबले हामीले लिनु पर्ला सबैले हैन। अब वडा स्तरबाट बस्ती स्तरबाट आउने विषयगत समितिमा जानुपर्ने त्यो कुराहरू त चरण अहिले असारका महिना होइन, त्यो हामीले सकभर चाहिँ अब यो स्थानीय सरकार सञ्चालन ऐनमा पौषमा त्यसपछि वैशाख 15 गतेभित्र गरिसक्नुपर्ने हो। त्यो प्र्याक्टिसमा चाहिँ अब हामी पुग्न सकेका छैनौँ। त्यो चाहिँ अब समग्रमा कसको कमजोरी हो खै, अब त्यो अब यहाँ कार्यालय प्रमुख या गाउँपालिका अध्यक्ष को को जिम्मेवार हुन् उहाँहरूले जिम्मेवारी लिनुपर्छ। त्यो कुरो अब त्यति नै भनौँ, धेरै नभनौँ।
तपाईँले औपचारिक रूपमा चाहिँ छलफल नभएको, अनौपचारिक रूपमा चाहिँ छलफल भएको भन्नुभयो। यो अनौपचारिक भनेको चिया पसलमा बानीगढीको बजेटका विषयमा तपाईँहरूको छलफल भइरह्यो?
त्यो त अब तपाईँ हामी सबै जुट्या बेला त्यो कुरा चलिरहन्छ, त्यहाँ पनि हुन्छ। अनि
गाउँसभाका सदस्यहरू बिचमा बजेटको पूर्व सन्ध्यामा त लिखित रूपमै सहमति भएर नीति तथा कार्यक्रम हेरफेर गरेर संशोधन गर्नुपर्ने कुराहरू संशोधन गरेर एउटा खालको निर्क्योल गरेर ल्याउनु पर्ने होइन र बजेट त अब त बजेटको त सम्मुखमै आइसक्यौँ, करिब 48 घन्टा मात्रै बाँकी छ समय।
अब यसो बुझ्दा यसो हो, बजेट आउँछ तर कसरी आउँछ भन्ने कुरो कन्फर्म मैले व्यक्तिगत हिसाबले भन्दा अहिले पनि त्यो कन्फर्ममा छैन।
तपाईँको कुरा अनुसार त गाउँसभाको यो अधिवेशनमा बजेट प्रस्तुत हुन्छ अथवा पेश हुन्छ कि हुँदैन भन्ने पनि निर्क्योल भएन।
त्यो चरण हामीले छलफल गर्नुपर्ने कुराहरू अगाडि बढाउनु पर्ने कुराहरू बढेका छैन।
खास बढाउनु पर्ने दायित्व कसको हो यो विषयमा?
त्यो त अब तपाईँले मलाई सोध्नुभन्दा पनि अब स्थानीय सरकारको प्रमुखलाई हो हैन, जिम्मेवारी चाहिँ उहाँको नै हो।
कार्यपालिका सदस्य भएका कारणले
त्यो सदस्य भएकै कारणले के हो भने हामी पनि अलि अनिलमा छौँ। पर्सि 10 गते, आज 8 भइहाल्यो, पर्सि 10 गते नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने, त्यहाँभन्दा अगाडिका चरणहरू धेरै छन्,
कुनै पनि पुरा भएका छैनन्।
त्यो मलाई लाग्छ, म त सहभागी छैन, पुरा छैन।
भने बानीगढी जयगढ गाउँपालिकाको आर्थिक वर्ष 83-84 को बजेटका सन्दर्भमा अहिलेसम्म कुनै पनि औपचारिक छलफलमा तपाईँ चाहिँ सामेल हुनुहुन्न र तपाईँलाई थाहा छैन।
हो।
2 दिन अगाडिसम्म कुनै छलफल नभएको यो गाउँसभाको बजेट कस्तो खालको बजेट आउला, कस्तो खालको नीति आउला र बानीगढी जयगढ गाउँपालिकालाई कस्तो खालको मार्गनिर्देश गर्ला त्यो नीति तथा कार्यक्रम लिएर बजेटले भन्ने कुरा त अन्यलको विषय बन्यो नि।
यस्तो हो, हाम्रो सोचमा त राम्रै आउला, राम्रै ल्याउनु पर्छ भन्ने हो। अब त्यो आउने कसो हो भन्ने खालको कुरामा अब पछि छलफल गर्दै गरौँला, तर जे होस् राम्रै आउँछ। यो वर्षको पनि नीति तथा कार्यक्रम राम्रै आउने हो।
अहिलेसम्म तपाईँहरूको बिचमा प्रारम्भिकै छलफलै भएको छैन भने 24 घन्टाको छलफलले चाहिँ छुट्टै कायापलट खालको आउला भन्ने त कसरी आशा गर्न सकिएला?
कायापलटै हुने कुरा त अब आफ्नो ठाउँमा हो, तर जति सीमित स्रोत साधन जति छ नि, जति चाहिँ उ छ त्यो अनुसारको अब ल्याउने कुराहरूमा कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू उपाध्यक्षले नीति तथा कार्यक्रम ल्याउनुहुन्छ होइन। त्यो सल्लाह चाहिँ हामी घनीभूत हिसाबले 24 घन्टा बाँकी छ, 12 घन्टाभित्र गरेर पनि अलि राम्रै ल्याउने प्रयास चाहिँ हामी गर्छौँ।
बजेट ल्याउनुहुन्छ।
अब त्यसमा चाहिँ नि अब कार्यालयले अनि गाउँपालिका अध्यक्ष सबैको सहयोग चाहिँ हुनुपर्छ। त्यसमा केही दुविधा चाहिँ छैन, आउँछ, राम्रै होला।
अब आम नागरिकले यसरी बुझ्दा चाहिँ के हुन्छ, जस्तो कार्यपालिकाको फ्रन्ट लाइनमा देखेका तपाईँहरूको बिचमा कुराकानी मिल्यो, मन मिल्यो भने चाहिँ तपाईँहरूले भनेअनुसार बजेट आउने भयो। अब यो 24 घन्टाको बिचमा तपाईँहरूको बिचमा तिक्तता कायमै भयो भने पर्सि 10 गते बजेट पेस नहुन पनि सक्छ अहिलेको स्थिति हेर्दा त।
अब यसमा मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने अब तपाईँ अहिले हुनुहुन्छ होइन, भोलि आम जनताका बिचमा पनि यो सन्देश जान्छ। अब कुरा मिल्यो मिलेन भन्ने कुरो हो, म आफै अन्यलमा छु। कसका बिचमा कुरा मिल्यो कसका बिचमा मिलेन यो कुरा अलि चर्चामा पनि छ। अहिले हल्का हल्का बजारतिर चाहिँ नि त्यस्तो कुरा पनि आइरहेछ। यो मिल्यो मिलेन भन्ने कुराहरूमा म पनि अनभिज्ञ हो।
अब तपाईँ कार्यपालिका सदस्य,
अब यो कुरालाई यदि मिटिङ भयो भने यो कुरालाई एकदम सशक्त हिसाबले चाहिँ नि मिटिङमा उठाउने प्रयासमा म पनि छु। म व्यक्तिगत हिसाबले पनि उठाउँछु र कार्यपालिकाका सदस्य, वडा अध्यक्ष अरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि उठाउनुहुन्छ जहाँसम्म भन्ने हो। यो आम के हो भने बानीगढीका सम्पूर्ण जनसमुदायले, आम जनताले चाहिँ थाहा पाउने गरी यो कुरा चाहिँ उठाउने पक्षमा चाहिँ म चाहिँ छु। मैले हिजो सुने, आज सुने, अस्ति सुने बजारमा होइन, यो हल्ला चलिरहेको छ। गाउँपालिकाभित्र यता कता कोही कोही हिसाब किताब मिलेन, के के मिलेन, यो कुराहरूमा चाहिँ कुरा भइरहेछ। त्यो मिल्यो भनेपछि गाउँसभा हुन्छ, त्यो हुँदैन भन्ने खालको। अब यो
तपाईँको समर्थन चाहिँ के भयो भने चाहिँ बजेटमा हुन्छ, के भयो भने चाहिँ रहन्न?
मेरो समर्थन त हेर्नु स्थानीय अब यो कस्तो भनेपछि हामीसँग चाहिने स्थानीय सरकार सञ्चालन ऐन छ, निर्देशिका छ। त्यसमा के हो भने बजेट तर्जुमा गर्दाका सातवटा चरण चाहिँ पार गर्नुपर्छ। हामी त्यो प्र्याक्टिसमा कहिले पनि गएन। म सुरुदेखि त्यो वकालत गर्ने मान्छे हो। तपाईँलाई थाहा छ, विगत मैले 15 वर्षसम्म यस्तै सुशासन र स्थानीय सरकारको क्षेत्रमा चाहिँ आफ्नो क्षमताअनुसार काम गर्दै आएको र हिजो धेरै कुराहरू चाहिँ नि अब यो के भन्छन् त, अब ती पनि निर्माण गर्दै आएको मान्छे।
तपाईँले अहिले एकछिन अगाडि भनेको यो चर्चा भइराखेको हिसाब मिलानको कुरा गरिराख्नु भएको छ, यो असार मसान्तको हिसाब किताबको विषयमा हो तपाईँले भन्न खोजेको कुरा बानीगढी जयगढ गाउँपालिकाको?
अहिले त्यो होइन, अब खै अब समग्रमा मैले सुनिएको छु, त्यो कुरा हामी मिटिङमा उठाउँछौँ।
जस्तो तपाईँले सुनेको कुरा चाहिँ खास के हो?
अहिले आधिकारिक केही पनि छैन। अब यो आज पर्सि 10 गते नीति तथा कार्यक्रम ल्याउनु पर्ने, आज 8 बजिहाल्यो, कार्यपालिका मिटिङ पनि छैन होइन। हामीसँग चाहिने राजस्व परामर्श समितिको मिटिङ हुनुपर्ने त्यो पनि छैन, स्रोत के अरे अनुमान समितिको बैठक हुनुपर्ने त्यो पनि छैन। एक्कासी 10 गते कसरी नीति तथा कार्यक्रम आउँछ? हामी आफै अन्यलमा छौँ।
त्यो अहिलेसम्म त्यो बैठक बस्नुपर्ने र प्रक्रिया पुरा गर्नुपर्ने कुराहरू नभएको कारण चाहिँ के हो खास?
हो, त्यो बस्नुपर्ने। त्यसका पछाडि यी कुराहरू जसरी बजारमा सुन्ने नि त्यो कुरा हुनसक्छ।
बजारमा चर्चा चलेको विषय भनेको असार मसान्तमा कमिसनको खेलको विषयमा कुरा नमिल्या भन्न खोज्नु
त्यो त म कमिसनको कुरा डाइरेक्ट त अब त्यसरी कसरी भन्ने होइन, मलाई थाहा छैन।
यो शङ्काको घेरामा चाहिँ छन्।
त्यो हुनसक्छ र त्यो खोजी नीति पनि हुन्छ। त्यो पहिला पहिला वर्षका जस्तो हुँदैन, यसपालि चाहिँ त्यो खोजी नीति हुन्छ। हिजो अस्ति चाहिँ कार्यालय प्रमुख ए नै ए
4 वर्षसम्म खोजी नीति नभएको विषय अन्तिम वर्षमा तपाईँको भागमा एउटा योजना हाल्यो भने तपाईँ पनि चुप बस्नुहुन्न भन्ने ग्यारेन्टी त रहेन। अब
त्यो योजना त मेरा लागि मेरो योजना के हाल्ने भन्दा हामी त जनताको योजना बनाउने कुरा हो होइन। कसैले माग गरेको कुरा ठाउँमा हलाउनु खोज्ने हो, त्यो हालिन्छ भने भएका पनि छन्। र अब व्यक्तिगत योजना त कसै के हुँदैन, त्यो कुरा अर्कै हो। अब हिजो अस्ति चाहिँ कार्यालय प्रमुख लगायत अब केही मान्छे अब यहाँ उपस्थित नभएका कारणले पनि मिटिङ नभए हुनसक्छ। अब भोलि मिटिङ हुन्छ र पर्सि चाहिँ यो नीति तथा कार्यक्रममै आएर सबै कुरो भइहाल्छ भन्ने कुरामा मेरो त सहमत छैन। किन भन्दाखेरि धेरै कुरामा छलफल हुनु बाँकी छ। यो कुरालाई चाहिँ मिटिङमा उठाइन्छ।
कहिले छलफल गर्नुहुन्छ, कहिले निर्णय गर्नुहुन्छ र एउटा चाहिँ निर्कलमा पुगेर बजेट ल्याउनुहुन्छ, यो त बानीगढी जयगढ गाउँपालिकाका आम नागरिक र मतदाताका लागि त लज्जाको विषय भयो खासमा।
त्यही आम नागरिक र मतदाता सचेत छन्, यहाँ कुरा उठाउनु पर्ने जरुरी छ।
र कुरा उठाइएका पनि छन्। त्यो कुरालाई चाहिँ पक्ष पोषण गर्ने, सकारात्मक कुरालाई, राम्रो कुरालाई पक्ष पोषण गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। नराम्रो कुरो यदि हो भने त्यसलाई चाहिँ विरोध पनि गर्न जान्नुपर्छ। अब हाम्रो गाउँपालिकामा मैले देखेको एउटा प्र्याक्टिस के छ भने मान्छेहरू ठ्याक्कै यो आफ्नो मान्छे भने त्यहाँ जात जोड्यो, धर्म जोड्यो, अनि राजनीति जोड्यो, अर्को जोड्यो, अनि गलतै गरे पनि त्यसलाई चाहिँ ठिक होइन, तर सही किसिमले स्वतन्त्र किसिमले चाहिँ विवेकशील हिसाबले चाहिँ त्यसको विवेचना गर्ने अलिकति कमी छ। यो कुरालाई चाहिँ आगामी दिनमा हाम्रो गाउँपालिका आम मतदाता जनसमुदाय सबैको विवेक चाहिँ सफल हुनुपर्छ र त्यो विश्लेषण गर्न जान्नुपर्छ भन्ने मेरो आग्रह हो।
बानीगढी जयगढ गाउँपालिकाको यसभन्दा अगाडिको प्रवक्ताका हिसाबले कुरा गर्दाखेरि बानीगढी जयगढ गाउँपालिका सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा, बजेटका सन्दर्भमा गाउँपालिकाका सरकारका तर्फबाट बानीगढी जयगढ गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने यहाँका बुद्धिजीवी क्षेत्र, शैक्षिक अगुवाहरू, राजनीतिक दलका चाहिँ यो सामाजिक क्षेत्रमा अनुभव भोगेका बटुलेका मान्छेहरूलाई तपाईँहरूको साइडबाट कहिले यो सुझाव माग गर्ने, उनीहरूबाट मार्गनिर्देशन गर्ने काम पनि त भएन नि।
अब यसको सन्दर्भमा त के हो भने हामी वैशाख 2074 वैशाख 30 गते निर्वाचन सम्पन्न भइसकेपछि त्यसको मत परिणाम अरू अब कार्यपालिका सदस्य सबैको मत परिणाम आउँदा जेठको पहिलो हप्ता लाग्यो र जेठ 16 गते हामीले व्यापक रूपमा चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय मिटिङ पनि आह्वान गऱ्यौँ। त्यो तपाईँ जस्तै हाम्रो पहलमा पनि हो, त्यो गऱ्यौँ, त्यहाँबाट सुझाव सङ्कलन पनि गऱ्यौँ। त्यो प्र्याक्टिस
तर ती आएका सुझावहरू डस्टबिनमा फालियो।
त्यो निरन्तर हुनुपर्थ्यो। त्यस्तो किसिमको चाहिँ मिटिङ बैठक भेला निरन्तर हुनुपर्थ्यो। त्यसपछि चाहिँ हामीले गर्न सकेनौँ, त्यो कमजोरी हो, गाउँपालिकाको कमजोरी हुनसक्छ। त्यसमा मेरो दायित्व पनि होला, अब कसैको अरूको दायित्व पनि होला। अब त्यसलाई
तपाईँले अहिले यो विवेचनाको विषयको अभाव भयो, आफ्ना मान्छेले गलतै गरे पनि संरक्षण गर्ने भन्ने विषय उठान गरिसके भन्दा पछि सरकारको दृष्टिकोणबाट कुरा गर्दाखेरि सुझाव माग्ने काम पनि भएन अथवा चाहिँ मागिएका सुझावहरू पनि डस्टबिनमा फालियो भन्ने प्रसङ्ग जोड्न खोजेँ मैले यहाँनिर।
नै त्यस्तो अब सुझाव दिएका कुराहरू डस्टबिनमा फाल्ने कुरा त भएन, तर एउटा कुरो के हुँदो रहेछ भने मेरो आफ्नो अनुभवले मैले आफूले एजम्सन अथवा आफूले परिकल्पना गरेको, आफूले सोचेको कुरा के हो भन्दा कुनै पनि एउटा सरकार हो, अहिले त तीन तहको सरकार छ, स्थानीय तहको सरकारको लाई कसरी त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यसमा अलिक पछाडिका कार्यपालिका सदस्य, वडा अध्यक्ष यो त उहाँहरूले वडामा आफ्नो कार्यनीति कसरी बनाउने भनेर भन्नुपर्ने अधिकार छ। समग्र कार्यपालिकाको टिममा के हुन्छ भने नेतृत्व गर्ने मान्छेले साझा नेतृत्व, सबैको विचारको भावनाको कदर अनि राम्रो विचारलाई कार्यान्वयन गर्ने, त्यो किसिमले अगाडि बढ्यो भने धेरै राम्रो गर्न सकिन्छ।
सकिन्थ्यो, अब त कार्यकालको उत्तरतिर आइसक्नुभयो, उत्तरार्ध
अब त्यही भनौँ, तपाईँको यो शब्दलाई लिएर सकिन्थ्यो,
चुक्नुभयो तपाईँहरू त्यसमा त।
त्यसमा धेरै चुकिया त छैन, अलिअलि मेरो आफ्नो व्यक्तिगत हिसाबमा अलिअलि।
यो 4 वर्षको जो त्रुटि अथवा चाहिँ चुकाइ जो भयो, यसलाई चाहिँ यो अन्तिम वर्ष 24 घन्टाको छलफलले ल्याउने नीति तथा कार्यक्रम र बजेटले चाहिँ केही म्यानेज गर्ला?
गर्छ, त्यो गर्ने प्रयासमा हामी लाग्छौँ। यदि त्यसो भएन, हामीले सोचेअनुसार जनताको पक्षमा होइन, हिजोको भन्दा उत्कृष्ट अलिक परिष्कृत किसिमले चाहिँ बजेट आएन भने त्यो हामी घनीभूत हिसाबले छलफल गर्छौँ। 10 गते
कसैको खल्तीबाट डटपेनले रेसा लगाएको बजेट योचोटि आउँदैन भन्ने बुझौँ तपाईँको भनाइअनुसार।
त्यो त कहिले आउनु हुँदैन भन्ने पक्षमा हो म, मेरो व्यक्तिगत हिसाबले। सायद अब कार्यपालिकाभित्र त्यस्तो कोही पनि हुनुहुन्न कसैका रेजा लगाएको र खल्तीमा
यसभन्दा अगाडि त गाउँसभाका सदस्यहरूको भनाइमा त गाउँसभामा कुन बजेट पेश भयो र रातो किताबमा कुन बजेट आयो भन्ने विषयमा पनि गाउँसभाका सदस्यहरूले थाहै नपाइकन पनि गएको अवस्था छ नि। योभन्दा अगाडिको घटनाहरू, योभन्दा अगाडिको त्यो परिपाटी यो अन्तिम वर्ष दोहोरिने सम्भावनाको जोखिम चाहिँ कतिको देख्नुहुन्छ?
यो अब कस्तो भने अब यो के भन्छन् डिजिटलाइजेसन भनेको के भन्दा होइन, प्रविधिको युग।
प्रविधिको युग अहिले
अब यसमा हामी कहाँ धेरै कुराहरू त्रुटि छन्। त्यो प्रविधिमा प्रयोग गर्दाखेरि केही कुराहरू त्रुटि भएका छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। सायद यो वर्ष त्यस्तो नहोला,